नमस्ते साथीहरू, गुड मर्निङ सबैलाई मेरो तर्फबाट। आज म ग्रेब ट्याक्सीमा नम्बर लिन जाँदैछु पुलौ पेनाङ भन्ने ठाउँमा। नम्बर भनेको तपाईँको चाहिँ टोटो नम्बर 65D 4D Magnum सबै पर्छ। काटेसी किस्मत भए पर्छ, नभए पर्दैन। र अर्को कुरा मलेसियाको रिङ्गेट कति भएको छ भन्ने कुरा पनि तपाईँलाई म जानकारी गराउने छु। म मलेसियाको हरियाली सहरहरू देखाउँदै म ट्याक्सीबाट नै यो भिडियोलाई मैले रेकर्डिङ गरिरहेको छु साथीहरू। अन्तिमसम्म हेरेर सब्सक्राइब गरिदिनु होला साथीहरू। यो मलेसिया तपाईँले नेपाल बसी बसी पनि हेर्न पाउनु भएको छ र मलेसियामै बसेर पनि त्यो ठाउँमा पुग्नु भएको छ, नपुगेको साथीहरूले पनि हेर्न पाउनुहुनेछ। पुलाउ पेनाङ भन्ने ठाउँ एकदम रमाइलो ठाउँ हो। तपाईँको चाहिँ डाँडाकाँडा सबै नेपालको जस्तै नै हुन्छ, हरियाली र रोड पनि एकदमै सफा छ। तपाईँको चाहिँ त्यहाँ बिल्डिङ भनेपछि चाहिँ माथि हेर्दाखेरि तपाईँको चाहिँ टोपी नै खस्छ, त्यति अग्ला अग्ला बिल्डिङहरू छन्, 20 तले, 30 तले, 40 तले। त्यहाँ भूकम्प आए पनि तपाईँको चाहिँ घर कहिले पनि केही हुँदैन, त्यस्तो पक्को छ त्यो ठाउँ भनेको पहाडको माथि बनेका बिल्डिङहरू छन् त्यहाँ। र नम्बर भनेको तपाईँको चाहिँ हप्तामा 3 चोटि खुल्ने छ। धेरै नेपालीहरू चाहिँ त्यो नम्बर परेबाट म घर जान्छु भनेर यहाँ बसिरहेका छन्। जस्तै भनौँ एउटा कुरामा त्यो एउटा आन्छ नि त्यो, जस्तै गोरुको पछि एउटा स्याल लागेको छ अरे, अनि यो गोरुको गेडा कहिले खस्छ र खाम्ला म भन्दै थियो अरे। तपाईँको चाहिँ गोरु पनि बुढो भएर मरिसकेको छ अरे, त्यो खस्न पनि खसैन्छ अरे। त्यस्तै जस्तो कोही नेपालीहरू हाम्रो दाजुभाइलाई नम्बर परेकै छैन। त्यसमध्येमा म पनि हो, मलाई पनि म 2-3 वर्षबाट नम्बर ल्याइरहेको छु। यसै 1-2 हजार त तपाईँलाई सेकेन्ड प्राइजसम्म पारेको छु 4वटा नम्बर टोटोमा। तर त्यसपछि भनेको 250, 300, त्योभन्दा मैले कहिले पनि पारेन साथीहरू। अनि अर्को कुरा अहिले तपाईँको चाहिँ मलेसियामा चाहिँ रिङ्गेट बढेर तपाईँको चाहिँ 30, 31, 32सम्म पनि पुगिसकेको छ। यो टिक्छ टिक्दैन भन्ने थाहा छैन, तर अरू देशमा जस्तो टिकिराख्दैन, फ्याट्ट जाने र गइसकेपछि तपाईँको चाहिँ 2-3 वर्षमा बढेर आउँछ, फेरि पनि घट्छ। घट्यो भनेपछि तपाईँको बढ्न फेरि बहुत टाइम लाग्छ भनेपछि घटाउन टाइमै लाग्दैन, एकदम छिटो घटाइदिन्छ। त्यस्तै त्यस्तै योभन्दा तपाईँको चाहिँ 5-6 वर्ष पहिले पनि 30 भएको थियो। त्यसपछि आएर तपाईँको 28, 29, 28, 29मा धेरै साल गुजारिसकेको थिएँ मैले, तर पनि कहिले पनि बढेन। यसपालि चाहिँ बढेको छ। त्यहाँ मलेसिया अब काम गर्ने साथीहरूलाई एकदम खुसीको खबर नै छ साथीहरू। ट्याक्सी अब नेपालमा जस्तो यहाँ बोलाउने, यहाँ उहाँ गएको कति दिन्छस् भन्नु पर्दैन, ट्याक्क मोबाइलमा ग्रेब डाउनलोड गरेर आफ्नो लोकेसन हान्ने, लोकेसन हानिसकेपछि कहाँ जाने हो त्यहाँको नाम लोकेसन हानेपछि त्यहाँबाट पैसासहित यति पैसा लाग्छ भनेर तपाईँलाई गाडी नम्बर अनि ड्राइभरको फोटो देखाउँछ। अनि त्यो तपाईँले त्यही मोबाइलमा हेर्दै अनि रोडमा हेर्दै गर्नुपर्ने हुन्छ। मैले यति नम्बर कार ग्रेब बुकिङ गरेको छु भनेर। अनि तपाईँले रोडतिर हेर्नुभयो भने ट्याक्क तपाईँको मोबाइलमा त्यही आइरहेको हुन्छ लोकेसन। मोबाइल हेरिराख्नु होला तपाईँले, कार अगाडि बढिरहेको हुन्छ। त्यसरी तपाईँले ग्रेबलाई आफ्नो ठाउँमा बोलाउन सक्नुहुन्छ। चढ्ने बेलामा पनि तपाईँ कहाँबाट चढ्नुभएको थियो त्यहाँको ऊ हाल्नु होला लोकेसन, अनि ट्याक्कै त्यहीँ लगेर तपाईँलाई जुन कम्पनी हो त्यही कम्पनीमै छोडिदिन्छ या तपाईँको होस्टेलमै छोडिदिन्छ।
अब म ट्याक्सी उत्रेर आफ्नो रुमतिर लाउन लागिरहेको छु। हाम्रो रुम एकदमै राम्रो छ। कहिले कहिले पस्नु मन लाग्यो भनेपछि
त्यो पनि एकदम राम्रो छ मलेसियामा। अब तपाईँ एकदम केएलतिर जानु पऱ्यो, एकदम टाढा टाढा जानु पऱ्यो भने तपाईँ अब ट्रेनमा जान सक्नुहुन्छ, त्यहाँ ट्रेन पनि लाग्छ।
तपाईँको यहाँ स्विमिङ पुलहरू पनि हुन्छ। अहिले घाम लाग्छन्, घाम एकदम चर्को लाग्छन्। सोच्दैछु
र अर्को कुरो तपाईँ त्यहीँ बस पनि लाग्छ, बसमा पनि जान सक्नुहुन्छ धेरै टाढा टाढा भनेको।
अहिले स्विमिङ पुलमा आएर
ट्याक्सीमा भनेको तपाईँको चाहिँ
स्विमिङ खेल्न पर्छ भन्ने
त्यही नजिक नजिक जान सकिन्छ।
सोचिरहेको छु।
त्यस्तै म भनेको तपाईँको चाहिँ 50-60 रिङ्गिटसम्म तिरेर ट्याक्सीमा हिँडेको छु।
अब म बाक्चा लान्न त जाने होइन, त्यही पनि नजाने पनि बस्छ नि। के अरे यहाँ डुबाउन्न, खालि कम्मरभन्दा अलि माथि छ, छातीसम्म
तपाईँ त्यही गर्नु होला साथीहरू, कहीँ जानु पऱ्यो भने ट्याक्सी बुकिङ गर्नु होला। मलेसियाको सहर हेर्दै हेर्दै यो भिडियो अन्तिमसम्म सक्नु होला तपाईँहरूले।
आउँछ।
एकदम राम्रो राम्रो ठाउँहरू देखाइदिएको छु। यो स्विमिङ पुल हो तपाईँको चाहिँ,
बडा मजा आउँछ होला यहाँ पौडिँदाखेरि।
एकदमै राम्रो छ यो हेर्न। तपाईँले घरहरू पनि त्यहाँ एकदम राम्रो राम्रो अग्लो अग्लो घरहरू हेर्न सक्नुहुनेछ।
यस्तै हो साथीहरू,
यो हामी बस्ने होस्टेलको तपाईँको चाहिँ तलको हो यो एरिया।
नजाराहरू देख्न सक्नुहुन्छ सब
यो हामी बस्ने होस्टेल एकदमै अग्लो छ, तपाईँको चाहिँ 30 तले जति छ।
एकदम राम्रो छ। अरूभन्दा नि यो पहाड
यहाँ स्विमिङ पुल छ एउटा, अनि डिजाइन पनि बनाएको छ ढुङ्गाहरूको, पत्थर सत्थर के के लगाएर।
साह्रै राम्रो छ। यो पहाड तपाईँले देख्न सक्नुहुन्छ।
अनि वरिपरि नरिवलको बुट्टाहरू छन् तपाईँको चाहिँ।
यो।
कुनै ठाउँमा स्विमिङ गर्न पौडन दिन्छ भनेपछि कुनै ठाउँमा दिँदैन, कपडाहरू लगाएर अनि त्यहाँ पौडने हो। यस्तो नाङ्गै पौडन पाइँदैन। केटाकेटी अलग अलग पौडनु पर्छ भन्ने छैन, एकै ठाउँमा नै हो। तिनीहरू एक साइडमा हुन्छन्, आइमाईहरू भनेपछि छोरा मान्छे एक ठाउँमा एक साइडमा। तर लाज लाग्छ भनेपछि यस्तो मान्छे नआएको बेलामा गएर पनि पौडन सकिन्छ। तिनीहरू 24 घन्टा आएका हुँदैनन्। तपाईँ चाहिँ बिहान बिहान कोही पनि आउँदैनन्, 8 बजीबाट 10-12 बजीसम्म। त्योभन्दा गएर पहिला स्विमिङ गरेर पनि आउन सकिन्छ साथीहरू। हस् त मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। मलेसिया देखाइहाल्नु भयो, आइन्दा